जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु। आजको वचनको शीर्षक रहेको छ धन्यवादी पनाले। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा परमेश्वरको वचन यस प्रकारको छ, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ भनिकन यस खण्डमा त्यो भनिएको छ। र सबै परिस्थितिमा धन्यवाद दियो भन्दाखेरि हाम्रो जिन्दगीमा सबै परिस्थिति राम्रो परिस्थिति हुँदैन, तर हामीले परमेश्वरलाई हरेक परिस्थितिमै धन्यवाद दिन सक्यौँ भने हाम्रो अप्ठ्यारो सजिलो जुनसुकै अवस्था पनि उहाँले नै हाम्रो बाटो निर्धारण गर्नुहुने भएकोले गर्दा हामीलाई उहाँले विजय बनाएरै छोड्नुहुन्छ भनिकन बाइबलले बताएको हो। र पहिलो थेसलोनिकी 5:18 यो पनि कुरा बताउँदछ, सबै परिस्थितिमा धन्यवाद हामीले दिएको खण्डमा हामीले परमेश्वरको इच्छा पालन गरेको हुँदछ, परमेश्वरको इच्छा पुरा गरेको हुँदछ भनिकन यस खण्डले यो पनि कुरालाई स्पष्ट गर्दछ। र हामीले मत्तीको पुस्तक 7 अध्यायको 21, 22, 23 पद पढिएको खण्डमा यदि परमेश्वरको इच्छा पालन नगर्ने व्यक्ति चाहिँ परमेश्वरको राज्यमै प्रवेश गर्न पाउँदैन र उहाँले चिन्नु नै भएको हुँदैन भनिकन प्रभु येशूले एकपटक उहाँ स्वयंले भन्नुभयो। यो खण्डलाई पनि म पढिदिँदछु कि यस खण्डमा प्रभु येशूले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ? 23 पद, अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर भइजाऊ। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले मत्तीको पुस्तक 7:21 परमेश्वरको इच्छा पालन नगरिकन प्रभु प्रभु भन्ने मान्छे स्वर्गको राज्यमा पस्न सक्ने छैन भनिकन उहाँले यो स्पष्ट गर्नुभयो। र हामीले पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा अघि पढिसकेका छौँ कि हामीले हरेक परिस्थितिमा धन्यवाद प्रभुलाई दिन सक्यौँ भने त्यो समयमा मात्र हामीले उहाँको इच्छा पालन गरेको हुँदछ भनेर चाहिँ बाइबलमा त्यो स्पष्ट त्यहाँ बताइएको छ। र परमेश्वरको इच्छा पालन गर्नको लागि हामीले हर परिस्थितिमा, खराब परिस्थितिमा, असल परिस्थितिमा, बिमारमा, स्वस्थपनामा, साकालमा, अनिकालमा, मिलापमा, बेमेलमा लगायत सबै कुराहरू राम्रो भएको अवस्थामा, नराम्रो भएको अवस्थामा, परिवारका बालबच्चाहरूले ठिक गरिरहेको अवस्थामा, नगरेको अवस्थामा देखि लिएर हरेकै परिस्थितिमा हामीले प्रभुलाई धन्यवाद दिन सकिएको खण्डमा हामीले उहाँको इच्छा पालन गरेको हुन्छ भनिकन पहिलो थेसलोनिकी 5:18 त्यो स्पष्ट गर्यो। सबै परिस्थितिमा धन्यवाद दियो, किनकि यसमा ख्रीष्ट येशूतर्फ पिताको इच्छा यही तिमीहरूमा छ भनेर चाहिँ पिताको इच्छा पालन हुन्छ भनेर चाहिँ त्यहाँ स्पष्ट गरिएको छ। र हामीले जिन्दगी जिउँदाखेरि हामीले सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दिन सकिएको खण्डमा, त्यस खण्डमा चाहिँ हामीले पिताको इच्छा पालन हुन्छ भनिकन बाइबलले हामीलाई यो स्पष्ट गर्दछ। र आदरणीय ख्रीष्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको पुरानो करारको कुरा किन नगर्नुहोस्, चाहे नयाँ करारको कुराहरू किन नगर्नुहोस्, त्यहाँ परमेश्वरका जनहरूले सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद दिनुभएको हामी देख्दछौँ। धन्यवादीपना चाहिँ परमेश्वरको आवाज हो, परमेश्वरको सिद्धान्त हो भनिकन बाइबलले यो स्पष्ट गर्दछ।
उदाहरणको लागि जब लाल समुद्र तरेर पारी गइयो, मिरियमले खैँजडी बजाउँदै परमेश्वरलाई धन्यवाद दिँदै गाउनुभयो। त्यस्तै गरेर जब शमूएललाई हन्नाले पाउनुभयो, त्यो समय परमप्रभु परमेश्वरलाई धन्यवाद दिनुभयो। जब पलिस्तीहरूसँगको युद्धमा दाउदले लडाइँ जित्नुभयो, युद्ध जित्नुभयो, त्यो समय परमप्रभु परमेश्वरलाई दाउदले धन्यवाद दिनुभयो। सोलोमनले परमप्रभु परमेश्वरलाई धन्यवाद दिनुभएको पहिलो राजाको पुस्तक 8 अध्यायको 14 पददेखि 21 पदसम्म हामी देख्दछौँ। त्यस्तै गरेर हामीले एलिजाबेथले, इलिसिबा नेपालीमा भनिन्छ, इलिसिबाले जब बप्तिस्मा दिने योहन्नालाई गर्भधारण गर्नुहुन्छ, उहाँले परमप्रभु परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। मरियमले जब प्रभु येशूलाई गर्भधारण गर्नुहुन्छ, मरियमले धन्यवाद दिनुभएको लुकाको पुस्तक 1 अध्यायको 46 पददेखि हामी त्यहाँ पढ्न पाउँदछौँ। त्यस्तै गरेर लुकाको पुस्तक 17 अध्यायमा 10 कुष्ठरोगीहरूमध्ये एकजनाले फर्केर आइकन प्रभु येशूलाई धन्यवाद दिनुभएको हामी देख्दछौँ। पाउल प्रेरितले फिलिपीको मण्डलीलाई फिलिपीको पुस्तक 1 अध्यायको 3 पददेखि 11 पदसम्म तपाईँले पढ्नुभएको खण्डमा पाउल प्रेरितले फिलिपीको मण्डलीलाई धन्यवाद दिनुभएको देख्छौँ। भने सृष्टिकर्ता परमेश्वर स्वयं मानव रूप लिएर आउनुभएको बेला, मसिह येशू भएर आउनुभएको बेला उहाँले 5 रोटी र 2 माछा 5000लाई खुवाउनु अघि उहाँले त्यो भाँच्दाखेरि उहाँले परमेश्वरलाई, पितालाई धन्यवाद दिनुभएको हामी त्यहाँ देख्दछौँ। र धन्यवादीपना परमेश्वरको तरिका हो, परमेश्वरको सिद्धान्त हो भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र ख्रीष्ट येशूलाई विश्वास गर्ने परमेश्वरका छोराहरू छोरीहरू चाहिँ जीवन जिउने शैली अब धन्यवादीपना हुन पर्दछ। गनगनपनाबाट हामी पापको स्वभावमा गनगनहरू हामी गर्दछौँ र हामी हार्द पनि छौँ। दुष्ट आत्माले गनगनमा मौका पनि पाउँदछ। तर धन्यवादीपनामा चाहिँ परमेश्वरको प्रशंसा हुन्छ। धन्यवादी होस् भन्ने चाहिँ सृष्टिकर्ता परमेश्वरको यो इच्छा पनि छ। र हामीले परमेश्वरका जनहरूको विषयमा अध्ययन गर्दाखेरि जो परमेश्वरको महान जनहरू हुनुहुन्छ उहाँहरूको हृदय चाहिँ धन्यवादी भएको यानि धन्यवादीपनाको सिद्धान्त लिएको हामी देख्दछौँ। उदाहरणको लागि दाउदलाई साउलले भ्याकुरा खेदाई खेद्नुभयो र त्यो प्रकारको अवस्था भइसकेर यी सम्पूर्ण भइसक्यो र साउल पछाडि बितेर जानु भएपछि दाउद महाराजा हुनुभयो। त्यो समयमा साउलको छोरा जोनाथानले जो गुण उहाँलाई लगाउनु भएको थियो त्यो गुण म कसरी फर्काउँ भनेर चाहिँ साउलको छोरा जोनाथानको कोही छोराछोरीहरू कोही बाँकी छन् कि भनेर चाहिँ दाउदले खोज्न लगाउनु भयो। र मपीबोशेतलाई भेटाउनु भएपछि ऊ अपाङ्ग थिए, उनलाई चाहिँ मेरो टेबलमा ल्याऊ, मसँग नै उसले खाओस् भनेर चाहिँ उसलाई सारा सम्पत्ति पनि साउलको सम्पत्ति फर्काइदिनु भयो। साथै उहाँ दाउदसँगै बसेर खाने बनाउन पनि भयो। मपीबोशेतले दाउदलाई केही पनि गर्नुभएको थिएन, तर मपीबोशेतको ड्याडी जोनाथानले दाउदलाई धेरै समय बचाउनु भएको थियो, साथ दिनुभएको थियो, प्रोत्साहन दिनुभएको थियो। त्यो कारण दाउदको हृदयमा जोनाथानप्रति एकदमै धन्यवादी कुराहरू थियो। तर जोनाथान मरिसक्नु भएको थियो। जोनाथानलाई उहाँले धन्यवाद दिने यानि गुण फर्काउने त्यो प्रकारको अवस्था थिएन। र जोनाथानको कोही छोराछोरीहरू जीवित छन् भने म त्यो धन्यवादीपना देखाउन चाहन्छु भनेर चाहिँ उहाँले त्यो व्यक्तिलाई खोजी गर्नुभयो। र उहाँले नभन्दै मपीबोशेतलाई आशीर्वाद पनि दिनुभयो, उसलाई सुविस्तामा पनि राख्नुभयो, धन सम्पत्ति यानि साउल राजाको सारा सम्पत्ति पनि मपीबोशेतलाई दिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दाउद त्यो प्रकारको व्यक्ति हुनुभएको कारणले गर्दाखेरि दाउदको हृदय चाहिँ परमेश्वरको हृदय पछि थियो, पछिको व्यक्ति हो भनिकन पनि बाइबलले बताउँदछ। र दाउदको जिन्दगीको घटना पढ्दाखेरि हामी एक व्यभिचारी व्यक्ति भनेर पनि पढ्दछौँ, उहाँ हत्यारा भनेर पनि यसरी पढ्दछौँ।
तर मत्तीको पुस्तक 1 अध्यायको 1 पदमा अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली भनिकन त्यहाँ लेखिएको छ। कारण दाउदको हृदय चाहिँ परमेश्वरको हृदय जस्तो भएकोले गुण सम्झिने, धन्यवादी दिने भएको कारणले गर्दा यहाँ प्रभु येशूको वंशावलीमा दाउदको नाम आएको छ। र धन्यवादीपना चाहिँ परमेश्वरको तरिका हो। र हामी सबै परिस्थितिमा धन्यवाद दिन सकिएको खण्डमा हामीले पिताको इच्छा पालन गरेको हुन्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।